नमस्कार दर्शक महानुभावहरू, चोरी खान पल्केको यो ढाडे बिरालो, यो गर्दानी पिरालो, त्यो गर्दानी पिरालो, यो गीत लगायत दर्जनौं गीतहरू गाउनुहुने चर्चित गायक प्रकाश कटुवाल यतिखेर तनहुँ जिल्ला अदालतको आदेशमा पुनपक्षको लागि कारागार चलान हुनुभएको छ। दर्शक महानुभावहरू, गायक प्रकाश कटुवालले मोही खाउला बोड्कामा, फुल फुल्यो केसरी, तोरी बोटैमा लगायतका दर्जनौं हिट गीतहरू गाउनु भएको छ। आज 2076 साल फागुन महिनाको 30 गते तनहुँ जिल्ला अदालतले ज्यान मार्ने उद्योग मुद्दामा पक्राउ पर्नुभएका चर्चित लोकदोहोरी गायक प्रकाश कटुवाललाई पुनपक्षको लागि थुनामा पठाउने आदेश गरेको छ। दर्शक महानुभावहरू, यो निकै दुःखको खबर हो। चर्चित गायक प्रकाश कटुवालमाथि ज्यान मार्ने प्रयास गरेको भन्दै गएको फागुन 5 गते उजुरी परेको थियो। दर्शक महानुभावहरू, काठमाडौँबाट पोखरा जाने सिलसिलामा तनहुँको बन्दीपुरमा लालकाजी गुरुङको होटल अगाडि उहाँले गाडी पार्किङ गर्नुभयो र उहाँको जीवनसङ्गिनी, उहाँको श्रीमतीले बान्ता गर्नुभएको थियो लालकाजी गुरुङको होटल अगाडि। त्यसपछि त्यहाँ सामान्य भनाभन भयो। होटल अगाडि बान्ता गरिसकेपछि लालकाजी गुरुङ र प्रकाश कटुवाल बीच सामान्य भनाभन भएपछि प्रकाश कटुवाल र लालकाजी गुरुङ मेलमिलापमा पुग्नुभयो। मेलमिलापमा पुगिसकेपछि पनि होटल व्यवसायी गुरुङलाई कटुवालले तँलाई पख्लास भनी थर्काएको भनेर पनि कतिपय सामाजिक सञ्जालहरूले लेख्ने गरेका छन्। यो के हो त्यो कुरा लालकाजी गुरुङ र प्रकाश कटुवाललाई नै थाहा होला। र सोही साँझ प्रकाश कटुवाल आफ्नो जीवन सङ्गिनी लिएर पोखरा पुग्नुहुन्छ। पोखरा उहाँ पुगिसकेपछि लालकाजी गुरुङको होटलमा दुईजना अपरिचित व्यक्ति मुख छोपेर मोटरसाइकलमा आउँछन् र रडले अन्धाधुन्दा लालकाजी गुरुङलाई प्रहार गरेर फरार हुन्छन्। दर्शक महानुभावहरू, लालकाजी गुरुङलाई पोखरामा उपचार गर्न नसकिएपछि काठमाडौँको अन्नपूर्ण न्युरो हस्पिटलमा उपचारको लागि ल्याइन्छ। त्यसभन्दा पछाडि लालकाजी गुरुङकी छोरी सोनिका गुरुङले प्रहरीमा प्रकाश कटुवाल विरुद्ध ज्यान मार्ने उद्योग गरेको हो भनेर जाहेरी दिनुहुन्छ। सोही जाहेरीको आधारमा प्रहरीले चर्चित गायक प्रकाश कटुवाललाई पक्राउ गरेर थुनामा राख्छ र छानबिन गर्छ। छानबिन गरेर प्रकाश कटुवाललाई यही 30 गते फागुन महिनाको 30 गते तनहुँको जिल्ला अदालतमा पेश गरिन्छ र तनहुँ जिल्ला अदालतले प्रकाश कटुवाललाई पुनपक्षको लागि थुनामा पठाउने आदेश गर्छ। दर्शक महानुभावहरू, अब करिब करिब 2-3 महिनादेखि 6 महिनाभित्रमा प्रकाश कटुवालको यो ज्यान मार्ने अभियोगको बारेमा निर्णय तनहुँ जिल्ला अदालतले गर्ने अनुमान गर्न सकिन्छ। उहाँको बारेमा थप जानकारी लिनुपर्ने, थप बुझ्नुपर्ने, थप प्रमाण पुर्याउनु पर्ने अथवा के हो कसो अझै बुझ्नुपर्ने देखिएको हुनाले नै तनहुँ जिल्ला अदालतले पुनपक्षको लागि पठाएको हुन सक्छ। दर्शक महानुभावहरू, यो केस जुन तनहुँको डुम्रेमा घटेको थियो त्यसमा प्रकाश कटुवालले साँच्चै दुईजना व्यक्तिहरू जसले लालकाजी गुरुङमाथि आक्रमण गरेर फरार भएका थिए साँझ पख, त्यो पनि रडले, उनीहरूलाई प्रकाश कटुवालले पठाउनु भएको हो या होइन त्यो भने अहिलेसम्म प्रष्ट भइसकेको छैन। प्रकाश कटुवाल पोखरामा पुग्नु भएको थियो आफ्नो श्रीमतीसँग। त्यसभन्दा पछाडि तनहुँ प्रहरीले प्रकाश कटुवाललाई पक्राउ गरेर थुनामा राखेको थियो। सोनिका गुरुङ जो लालकाजी गुरुङको छोरी हुनुहुन्छ उहाँले जाहेरी दिइसकेपछि दर्शक महानुभावहरू, निकै चर्चित गायक प्रकाश कटुवाल यतिखेर समस्यामा पर्नु भएको छ। अब यसपछि के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। उहाँलाई ज्यान मार्ने उद्योग गरेको अभियोग लागेको हो। यो अभियोगमा उहाँलाई के हुन्छ, अदालतले सफाई दिन्छ अथवा अदालतबाट उहाँ दोषी ठहरिनुहुन्छ, कति वर्ष जेल हुन्छ अथवा हुँदैन त्यो भने केही समयपछि थाहा हुनेछ। गायक प्रकाश कटुवाल निकै नै चर्चित गायक बनिसक्नु भएको थियो र उहाँको आगामी आउने गीतहरू के कस्ता थिए त्यो भने जानकारीमा आउन सकेको छैन। दर्शक महानुभावहरू, निकै मिलनसार हँसिलो प्रकाश कटुवाल दोहोरी व्यवसायी पनि हुनुहुन्छ। बालाजुमा उहाँको आफ्नै दोहोरी साँझ रहेको छ। उहाँले आफैले दोहोरी साँझ सञ्चालन गर्दै आइरहनु भएको पनि छ। पछिल्लो समयमा पनि निकै स्टेजहरूमा व्यस्त हुनुहुन्थ्यो प्रकाश कटुवाल। देश तथा विदेशका थुप्रै मेला महोत्सवमा प्रकाश कटुवालले आफ्नो प्रस्तुति दिने गर्नुभएको थियो। योभन्दा केही समय अगाडि चर्चित नायिका प्रियङ्का कार्कीसँग एयरपोर्टमा पनि उहाँको लफडा परेको थियो। एयरपोर्टमा झोला बोकिदिनु परेको र झोला बोकिदिइसक्दा पनि चर्चित नायिका प्रियङ्का कार्कीले धन्यवादसम्म नभनेको कुरा प्रकाश कटुवाललाई चित्त नबुझेको भनेर उहाँ मिडियामा आउनुभएको थियो भने प्रियङ्का कार्कीले त्यस्तो गरेको होइन भनेर पनि मिडियामा आउनुभएको थियो। त्यसभन्दा पछाडि चर्चित गायक प्रकाश कटुवालको कोही कसैसँग विवाद भएको, कसैसँग झगडा गरेको अथवा कहीँ कतै त्यस्तो मिसबिहेभ कसैलाई गरेको भनेर समाचारहरू आएका थिएनन्। दर्शक महानुभावहरू, प्रकाश कटुवाल निकै मिलनसार, सहयोगी र सुमधुर आवाजका धनी पनि हुनुहुन्थ्यो। यो घटना तनहुँको डुम्रेमा जुन घटना घट्यो यसमा उहाँको हात रहेको हो या होइन भनेर अहिले तनहुँको जिल्ला अदालतले किटानी गरिसकेको छैन। उहाँका थुप्रै प्रशंसकहरू पनि हुनुहुन्छ, उहाँका फलोअर्स पनि हुनुहुन्छ। प्रकाश कटुवाललाई मन पराउने हजारौँ लाखौँ नेपाली गीत सङ्गीत प्रेमी, स्पेसल्ली लोकदोहोरी प्रेमी पनि हुनुहुन्छ। तर यतिखेर प्रकाश कटुवाल तनहुँ जिल्ला अदालतको आदेशबाट पुनपक्षको लागि थुनामा गइसक्नु भएको छ। यो निकै दुःखको खबर, यो निकै दुःखको भिडियो प्रस्तुत गर्नुपर्दा हामीलाई पनि निकै दुःख लागेको छ। प्रकाश कटुवालले न्याय पाउनुपर्छ। प्रकाश कटुवालले मात्रै नभएर लालकाजी गुरुङले पनि न्याय पाउनुपर्छ। लालकाजी गुरुङको छोरीले पनि न्याय पाउनुपर्छ। लालकाजी गुरुङमाथि समसाँझै अकस्मात हमला कसले गर्यो? हमला के प्रकाश कटुवालले नै गराउनु भएको हो त? ती हमला गर्ने व्यक्तिहरू पक्राउ परेको या नपरेको अहिलेसम्म जानकारी प्राप्त भएको छैन। तनहुँको डुम्रे बजारमा समसाँझै रडले आक्रमण गरेर मोटरसाइकलमा फरार हुन सक्ने ती फरार अभियुक्तहरूलाई भने कडाभन्दा कडा कारबाही गरिनै पर्छ। होला पक्राउ गर्न केही समय ढिला भएको, तर कुनै न कुनै दिन पक्का पनि पक्राउ पर्नेछन् भन्ने हामी आशा र विश्वास गर्न सक्छौँ। दर्शक महानुभावहरू, प्रकाश कटुवालले यदि कानुन मिच्नु भएको छ भने पक्का पनि उहाँलाई दण्ड हुनेछ। यदि उहाँले गल्ती गर्नुभएको छैन भने उहाँले सफाई पाउनुहुनेछ भने लालकाजी गुरुङमाथि जसले साङ्घातिक आक्रमण गरे उनीहरूलाई ढिलो चाँडो पक्राउ गरिनेछ अथवा कानुनको दायरामा ल्याउनेछ भन्ने हामी आशा र विश्वास गर्छौँ भन्दै अहिलेलाई प्रकाश कटुवाललाई तनहुँ जिल्ला अदालतले पुनपक्षको लागि थुनामा पठाएको यो भिडियोबाट मलाई बिदा दिनुहोस्। प्रकाश कटुवाल निर्दोष साबित भएर बाहिर निस्केको हामी हेर्न चाहन्छौँ भन्दै यो भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्कार।